जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार, स्वागत छ आजको विशेष भिडियोमा। सर्वप्रथम सबैलाई घटस्थापना २०८२ सालको हार्दिक मंगलमय शुभकामना। घटस्थापना भन्नासाथ हाम्रो मनमा नवरात्रि, जमरा, पूजापाठ अनि देवीको आराधना भन्ने झल्किन्छ। यो केवल एउटा धार्मिक संस्कार मात्र होइन, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो जीवनशैलीसँग गहिरो सम्बन्ध राख्ने एउटा महत्त्वपूर्ण पर्व विशेष पनि हो। योसँग हाम्रो समाज गाँसिएको छ, हाम्रो परम्परा गाँसिएको छ, हाम्रो संस्कार संस्कृति गाँसिएको छ। अब हामी नवरात्र यानि कि नवदुर्गाको पूजा आराधनामा लाग्ने समय भइसकेको छ। विशेष पूजा आराधना अब हाम्रो घर आँगनमा भित्रिसकेको छ। समस्त हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमीको प्रारम्भ अब हाम्रो घर आँगनमा आइसकेको छ। हामी अब त्यसैको तयारीमा जुटी पनि सकेका छौँ। आजको भिडियोमा म तपाईहरूलाई त्यस विषयमा जानकारी दिन्छु। कुन कुन विषयमा जानकारी दिन्छु त भन्दा २०८२ सालमा घटस्थापना कुन मितिमा र कुन समयमा गर्ने एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। त्यसैगरी घटस्थापना कुन दिशामा राख्ने अनि कसरी राख्ने त्यसका विधिहरूको बारेमा म आजको यस भिडियोमा चर्चा गर्नेछु। त्यसैगरी घटस्थापना राख्दा अथवा नवरात्रको नवदुर्गाको पहिलो दिन हामीहरूको लागि के के सामग्री चाहिन्छ, त्यो पूजा आराधनाको लागि हामीसँग के के सामग्री चाहिन्छ, के के कुरा ख्याल गर्नुपर्छ अनि यस पर्वको धार्मिक, सांस्कृतिक, सामाजिक र वैज्ञानिक दृष्टिले के महत्त्व छ त भन्ने विषयमा आजको यस बसाइमा यो भिडियोमा रहेर हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यसकारण आदरणीय दर्शकहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएको छु। अब मितिको विषयमा जाउँ। घटस्थापना यस वर्ष २०८२ सालमा घटस्थापना पर्व, घटस्थापना असोज ६ गते सोमबार परेको छ। २०८२ सालको असोज ६ गते सोमबार घटस्थापना परेको छ। नेपाल पञ्चाङ्ग निर्णायकले पनि यो घटस्थापना गर्ने सन्दर्भमा शुभ साइत निकालिसकेको छ। यसको शुभ समय कतिखेर हो त, यो जान्नु आवश्यक छ। हामीहरूले जुनसुकै कार्य गर्छौँ त्यसको साइत हेरेर, मुहुर्त हेरेर कुन बेला गर्यो भने त्यसको प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्छ, त्यसलाई विचार गरेर गर्नु सान्दर्भिक हुन्छ। घटस्थापनाको शुभ साइत बिहान 9:13 सम्म रहनेछ। बिहानको 9:13 भित्रमा हामीले घटस्थापना गरिसक्नुपर्छ। किन यो समय मात्रै उपयुक्त हुन्छ, यो प्रश्न आउन सक्छ। हो, कारण के छ भने यसमा घटस्थापना सदैव प्रतिपदा तिथिभित्र गर्नुपर्छ। प्रतिपदा तिथि र दिनको पहिलो एक तिहाई भागमा गर्यो भने त्यो प्रभावकारी हुन्छ। हामीले गर्ने जुन कार्य छ त्यो कार्य दिनको पहिलो एक तिहाई भागमा मात्रै लिएको छ हाम्रा शास्त्रहरूले, ज्योतिष शास्त्रहरूले। धार्मिक शास्त्रमा यसलाई अभिजित मुहूर्त पनि भन्ने गरिन्छ। अभिजित मुहूर्तमा गरिएको कार्य शुभ फल दिने हुन्छ। यो समय देवीलाई आह्वान गर्ने, शक्ति स्थापना गर्ने र घर घरमा सकारात्मक ऊर्जा भित्र्याउने सबैभन्दा राम्रो शुभ समय मानिएको छ।
यो बिहानको 9:13 भित्रको कार्य, शुभ कार्य, घटस्थापनाको शुभ कार्य 9:13 भित्रमा गर्यो भने त्यो असाध्यै उत्तम मानिएको छ। यदि यो मुहूर्त छोडियो भने त्यसपछि घटस्थापना गर्दा काल दोष लाग्दछ है, काल दोष लाग्दछ भन्ने मान्यता छ। त्यसैले सक्दो कोसिस गरेर हामीले बिहानै घटस्थापना गर्नु उपयुक्त देखियो। अब यो घटस्थापना गर्ने तर कुन दिशामा गर्ने त, यो पनि हाम्रो जिज्ञासा हुन्छ। कुन दिशामा घटस्थापना गर्ने, घटस्थापना गर्दा कुन दिशामा गर्ने भन्ने यो प्रश्न व्यापक रूपमा उठ्ने गर्छ। शास्त्रीय दृष्टिले पूर्व वा उत्तर दिशालाई शुभ मानिएको छ, मान्छ। आफ्नो पूजा कोठा होस् अथवा घर होस्, आफूले भगवानको पूजा गर्ने जुन स्थल छ, त्यो पूजा कोठा छ, त्यो ठाउँ छ, त्यो ठाउँमा पूर्व या उत्तर दिशालाई विशेष शुभ मानिएको छ। त्यसै स्थानमा घटस्थापना गरिनुपर्छ। पूर्व दिशालाई ज्ञान र प्रकाशको प्रतीक मानिन्छ भने उत्तर दिशालाई धन, समृद्धि र शक्तिको प्रतीक मानिएको छ। त्यसकारण पूर्व या उत्तर दिशामा घटस्थापना गरिनु असाध्यै उपयुक्त हुन्छ, उत्तम हुन्छ। अब घटस्थापनाकै विषयमा हामी चर्चा गर्नेछौँ। घट भनेको पूर्ण कलश हो। घटको अर्थ कलश हो। कलश स्थापना गर्ने हामी 9 दिनसम्म घटस्थापनादेखि नवरात्र भन्ने गरिन्छ, नवदुर्गा भन्ने गरिन्छ। 9 दिनसम्म विशेष पूजा आराधना गर्ने हाम्रो धार्मिक चलन छ। त्यस आधारमा घरको पूजा कोठा वा पवित्र स्थानलाई रोज्नु पर्यो। हाम्रो घरमा प्राय पूजा कोठा हुन्छ। त्यो पूजा कोठा भयो भने त असाध्यै राम्रो भयो। यदि पूजा कोठा स्पेसल छैन भने हामीहरूले घरको जहाँ पवित्र शुद्ध स्थान हो, कुनै ठाउँलाई हामी शुद्ध स्थानका रूपमा राखेका हुन्छौँ, विशेष ख्याल गरेका हुन्छौँ, त्यो ठाउँलाई रोज्नु पर्यो। अनि त्यहाँको त्यो जमिनलाई सफा गरेर त्यहाँ माटो वा कपडा बिछाउने। भुइँमा सबैभन्दा पहिले भूमि शोधन, भूमि पूजा होइन, भूमिमा पवित्र गर्ने, लिपपोत गर्ने, अनि त्यहाँ माटो या कपडा बिछाउने भूमिमा। अनि कलश राख्ने ठाउँ यस्तो हुनुपर्छ जहाँ सिधै सूर्यको प्रकाश पर्छ तर अत्याधिक तापक्रम हुँदैन। सूर्यको प्रकाश परोस् तर अत्याधिक गर्मी हुनु हुँदैन, तातो हुनु हुँदैन। त्यस्तो ठाउँमा हामीले जमरा राख्नुपर्छ। यसरी राख्दा धार्मिक दृष्टिले मात्रै होइन, व्यवहारिक दृष्टिले पनि जमरा राम्रोसँग उम्रिन्छ भन्ने हामीले बुझिसक्नुपर्छ। त्यो कुरा बुझ्यौँ भने हाम्रो विधि पुरा हुन्छ। अब रह्यो घटस्थापनाको विधि के हो त, त्यो विधिको बारेमा हामी चर्चा गर्नेछौँ। बिहानै पूजा कोठा सफा गर्नुहोस्। सफा त्यो ठाउँ हाम्रो पवित्र हुनुपर्छ। श्रद्धा भक्ति सँगसँगै त्यो पवित्रतालाई पनि विशेष ध्यान दिएको छ हाम्रा शास्त्रहरूले। पवित्र रहनुपर्छ, शरीर पवित्र, अनि त्यो आफूले गर्ने कार्य जुन ठाउँमा गरिँदैछ त्यो ठाउँ पनि पवित्र हुनुपर्छ। अनि त्यो ठाउँमा शुद्ध गर्ने, तिलानी जलहरू चढाएर छर्किदिएर होइन, त्यो ठाउँलाई शुद्ध गर्ने काम पनि गरिसक्नुपर्छ। अनि दोस्रो नम्बरमा भनेको माटो र अन्न तयार गर्ने, जमरा राख्ने, जुन जमराको लागि हामी माटो अनि अन्न तयार गर्ने। माटाको भाँडोमा भनिएको छ, हामीसँग माटोको भाँडा छ, ठिक छ, नभए पनि हामी अरू कुनै विधि अपना, अरू कुनै प्रक्रियाद्वारा पनि हामी घटस्थापना गर्न सक्छौँ, त्यो जमरा राख्न सक्छौँ। यानि कि माटोको भाँडोमा 7 प्रकारका अन्नहरू जस्तो धान, गहुँ, मकै, चना, मास, जौ, तिल आदि, त्यो जमरा राख्ने जुन माटो हो त्यसमा राख्ने, त्यो भाँडोमा राख्ने। त्यसलाई जीवनका 7 ऊर्जाका प्रतीक मानिएको छ। ती 7 प्रकारका जुन अन्नहरू छन्, जमरा राख्ने जुन अन्नहरू छन्, तिनलाई जीवनका 7 ऊर्जाको रूपमा लिएको छ। त्यसकारण तिनको आफ्नै महत्व छ, धार्मिक महत्व छ, शास्त्रीय महत्व छ र त्यो हाम्रो संस्कृतिसँग पनि जोडिएको विषय रह्यो। अनि अब गर्नुपर्ने काम भनेको जमरा छर्ने। त्यस अन्नमाथि जहाँ जमरा छरिएको छ त्यस अन्नमाथि शुद्ध माटो खोजेर ल्याएर अनि त्यसलाई छर्किदिने, माटो छर्किदिने। जुन जमरा तयार हुन्छ, हामीले ऊर्जा प्राप्त गर्नको लागि, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि, दैवी शक्ति प्राप्त गर्नको लागि, भगवानको कृपा प्राप्त गर्नको लागि ती जमराहरू निकै उपयुक्त हुन्छन्। अब कलश तयार गर्ने, घटस्थापना गर्दै गर्दा हामी कलश तयार गर्नुपर्ने हुन्छ। त्यो कलश तामाको वा माटाको भाँडो हुनुपर्छ। अनि त्यसमा शुद्ध जल भर्ने। अनि त्यो कलशभित्र के के राख्ने त भन्दा सुपारी, सिक्का, दुबो है, दुबो अनि पञ्चपल्लवहरू त्यो कलशभित्र राख्ने। अनि त्यो कलशको जुन मुख छ, त्यो बेला अथवा आमखोराको जुन मुख हुन्छ त्यसमा आम, आँप अथवा अशोकका पात राखेर अनि नरिवल राखिदिने। अनि त्यो कलशलाई फेरि रातो वस्त्रले वेष्टित गरिदिने। अनि वेष्टित गरिसकेपछि त्यसलाई स्थापना गर्ने। अब त्यो स्थापना कसरी गर्ने त भन्दा तयार भएको जुन कलश छ, अन्न र माटो राखिएको भाँडोको बीचमा राख्ने। अन्न अनि जुन माटो राखिएको छ, हामी जमरा राखिरहेका हुन्छौँ, त्यसको बीचमा त्यसलाई राख्ने। यसलाई देवी दुर्गाको प्रतीक मानिन्छ। त्यो भइसकेपछि हामीले पूजा गर्ने, दियो बालेर धूप बत्तीहरू भगवतीलाई अर्पण गर्ने अनि ओम देवी दुर्गायै नमः जस्तो मन्त्र उच्चारण गरेर दिनहुँ त्यो घटस्थापना गरिएको जुन ठाउँ छ, जुन अन्न माटो अनि हामीसँग पूर्ण कलश घट छ, त्यो घटलाई हामी पूजा गर्ने। पूजा स्थल सफा र शुद्ध रहिरहनुपर्छ। अनि यसको लागि हामीले जुन शुभ मुहूर्त हो त्यो मुहूर्तलाई छुटाउनु हुँदैन। दैनिक जमरामा जलसेचन गर्ने अनि सकेसम्म परिवारका सबै सदस्यहरू जुटेर त्यहाँ पूजा गर्ने, आराधना गर्ने। अनि धार्मिक र सांस्कृतिक महत्व पनि यसको ज्यादा छ। यस दिनबाट, घटस्थापनाको दिनबाट 9 दिनसम्म दुर्गाका 9 रूपहरूको पूजा गरिन्छ। 9 रूपहरूलाई स्मरण गर्दै हामी पूजा गर्नुपर्छ। कलशलाई देवीको शक्ति स्वरूप मानिन्छ। जुन घट हो त्यो घटलाई हामी देवीको पूर्ण स्वरूप मानिन्छ, शक्ति स्वरूप मानिन्छ। जमरा भनेको जीवन, हरियाली र समृद्धिको प्रतीकका रूपमा हामी त्यो जमरालाई लिने गर्छौँ। यो पर्वले केवल धार्मिक महत्व मात्रै होइन, सांस्कृतिक महत्व पनि राख्दछ। यसले के गर्छ? परिवार एकत्रित हुन्छ, हैन? अनि हामीहरू सामूहिक रूपमा पूजा गर्ने एउटा जुन पद्धति हो त्यो पद्धतिलाई हामी यथावत राख्न सक्छौँ। हामी सबै मिलेर सामूहिक रूपमा पूजा गर्ने गर्छौँ। अनि हाम्रो यो संस्कृतिका रूपमा विकास हुँदै आएकोलाई हामी त्यसलाई जगाउन सक्छौँ, त्यसलाई पुनर्जीवित गर्न सक्छौँ, हैन? यो संस्कृति संरक्षणको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब यति गरिसकेपछि घटस्थापना गर्दा हामीहरूले देवी दुर्गालाई आमन्त्रण गर्नुपर्छ अनि आवाहन गर्नुपर्छ। यसरी गरिएको पूजापाठले घरमा सुख, शान्ति, समृद्धि र सकारात्मक ऊर्जा ल्याउने काम गर्दछ। तपाईहरू घटस्थापना गर्दा कुन विशेष परम्परा पालना गर्नुहुन्छ? हामीहरूले यतिन्जेल चर्चा गर्यौं। तपाईको घरमा जमरा कसरी राख्नुहुन्छ? कृपया तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा हामी यस्तै खालका विषयवस्तुहरू उठाउँदै तपाईहरूको माझमा उपस्थित हुने बाचा गर्दै म ज्योतिष अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय दुर्गे, जय माते।